नमस्कार मेरा प्यारा प्यारा साथीहरू, तपाईहरुलाई भित्री हृदयदेखि नै धेरै धेरै स्वागत छ। मायाको महान पर्व फेब्रुअरी 14 यानि कि भ्यालेन्टाइन डे हामीहरूको सङ्घारमै आइसकेको छ र यही भ्यालेन्टाइन डे को अवसरको सङ्घारमा मैले तपाईहरुलाई काम लाग्ने मन छुने प्रेमसँग सम्बन्धित भनाइहरू यस भिडियोमा तयार पारेर ल्याएको छु। यदि तपाई पनि कसैलाई मन पराउनुहुन्छ, भित्री हृदयदेखि नै केही कुरा भन्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले यस भिडियोमा उल्लेख गरिएका कुनै पनि भनाइहरू आफ्ना प्रेमी वा प्रेमिकालाई सेयर गर्न सक्नुहुन्छ। त ढिलो नगरिकन सुरु गरिहालौँ। मायालु तिमी नै हो त्यो जसलाई मेरै बनाउन चाहन्छु। कल्पना गर्दैछु जब तिमी मेरो अँगालोमा निदाउनेछौ, म आफैलाई विश्वास गर्न गाह्रो हुनेछ, म सपनामा छु कि विपनामा छु भनेर। तिमी नै एक यस्तो सुन्दर चिज हौ जसको लागि म हरेक बिहान उठ्छु। यस्तो लाग्दैछ तिम्रो र मेरो मिलनको त्यो पलको लागि नै यो ब्रह्माण्ड बनेको। यो भ्यालेन्टाइन डेमा हाम्रो मिलन चाँडै हुनेछ। मलाई थाहा छ तिमीलाई मेरा यी शब्दहरूले कुनै चोट पुर्याउने छैन। त्यो शब्द यो संसार साह्रै रमाइलो लाग्छ, किनकि यो दुनियाँमा तिमी छौ। मलाई थाहा छैन मेरो भविष्य के हुनेछ भनेर, तर यति थाहा छ कि त्यो भविष्यमा तिमी मेरो जीवनमा अवश्य हुनेछौ। म चन्द्रमाको यात्रामा गएछु भने पुनः तिम्रो मुस्कान हेर्न धरतीमा फर्केर आउनेछु। म तिम्रो प्रेममा हिजोभन्दा धेरै पागल महसुस गरिरहेको छु। थाहा छैन किन हरेक दिन यो पागलपन बढिरहेको छ। प्लिज तिमी यो भ्यालेन्टाइनमा आएर मेरो पागलपनको उपचार गरिदेऊ। जब तिमीले मलाई किस गर्छौ, यो संसार आफै पग्लनेछ। जब तिमीले मेरो पाखुराहरू मायाले समाउनेछौ, तब म एकदमै सुरक्षित महसुस गर्नेछु। तिमीसँग माया बसिसकेपछि मात्र थाहा पाएँ कि जिन्दगीमा कसरी चमत्कार आउनेछ भनेर। धेरै धेरै माया। यो संसार अन्धकारमय नै किन नहोस्, तर तिमीलाई अझै थाहा छ कि मेरो अनुहारमा कसरी मुस्कान ल्याउने भनेर। साथीहरू, यो चाहिँ अन्तिम भनाइरहेको छ। यदि तिमी 100 वर्ष बाँच्यौ भने म 100 माइनस 1 दिन कम बाँच्न चाहन्छु, ताकि तिमी बिना एक दिन पनि बाँच्नु नपरोस्। साथीहरू, तपाईहरूलाई यो भिडियोमा प्रस्तुत भएका माया प्रेमसँग सम्बन्धित भनाइहरू के कस्तो लाग्यो तल प्रतिक्रिया दिन सक्नुहुन्छ र यो च्यानलमा जोडिनका लागि तपाईहरूले सब्सक्राइब बटनमा निशुल्क रूपमा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यो भिडियो माया गर्न चाहनुहुने सम्पूर्ण साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। यति भन्दै म दृश्य दिप्साले यो भिडियोबाट बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।